ओके, सर्वप्रथम त सबैमा नमस्ते, मेरो र मेरो मम्मीको साइडबाट नमस्ते भन्नु।
नमस्ते।
ओके, लाइभमा यहाँ मैले यसरी क्यामेरा राखेँ कि मेरो मम्मी त बोल्नलाई डराइहाल्छ, लजाइहाल्छ होइन। किन लजाएको भन्नु त? लजाएको कि डराएको?
छैन छैन छैन,
अनि गिभ मी 5।
आज पानीको टेन्सन भइरहेछ नि।
सो आज चाहिँ घरमा पानी नआएको 3 दिन जति हुन लाग्यो होइन। फोहोर पनि 7 दिनमा आयो, अनि पानी पनि अब आएकै छैन। मम्मीलाई चाहिँ अब टेन्सन भएको छ फेरि होइन। पानी चाहिन्छ है मम्मी, हरेक दिन चाहिन्छ नि, लुगा धुनु पऱ्यो, भाँडा माझ्नु पऱ्यो, यता उति गर्नु पऱ्यो होइन।
चाहिन्छ, नुहाउनु पर्यो।
त्यही भएर मम्मी अलिकति टेन्सनमा छ अरे होइन। अरू त केही टेन्सन छैन नि मम्मी?
छैन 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 छैन, खायो मोमो मोमो चिया, कालो चिया
खाजा खायो? के खायो? छोरोले के खुवायो आज? मोमोसँग के खायो? चिया। कालो कि दुध? कालो चिया। अनि अहिले हामी के हेर्दैछौँ त्यहाँ टिभीमा?
बसिरहेछ। नेपाली फिल्म हेरेको।
ल मम्मीलाई चाहिँ नेपाली फिल्म हेराउँदै मम्मी चिल्याक्स हो है। फेरि मम्मी एकदम ह्याप्पी छ, सुपर ह्याप्पी होइन। मम्मीलाई न कोही कुनै कुराको चिन्ता, न कुनै कुराको टेन्सन, न यहाँ जानु भन्नु पर्ला भन्ने पिर, न यहाँ त्यहाँ जानु पर्ला भन्ने पिर। छोरोले खुसी रहेको छ नि, छ कि छैन?
त
अनि बहिनीलाई महिना मरेपछि कति भन्ने रे? के गर्नलाई?
चिया खानलाई
चिया खानलाई है त। सो अनि आफ्टर लङ टाइम भयो होइन, धेरै भयो क्या। अनि मम्मीलाई यसरी लाइभमा नलागेको पनि। सो अहिले कस्टमर पनि छैन बाहिर होइन। सो अनि मम्मीसँग एउटा यसो भिडियो बनाइदिउँ भनेर मलाई चाहिँ बनाउन अब। सो मलाई चाहिँ आज किन भिडियो बनाउन मन लाग्यो भने नि, मेरो मम्मी घरमा अहिले घरमै बस्छ होइन, कामहरू गर्दैन। अब भनौँ म कतार भइन्जेलसम्म पनि मम्मीले घरमा बसेर काम गर्नुहुन्थ्यो कि अर्का घरमा बसेर काम गर्थ्यो होइन, भाँडा माझ्ने, लुगा धुने, यताउति गरिरहनुहुन्थ्यो। अनि मैले छोड्न लगाएँ, जबरजस्ती छोड्न लगाएँ। कस्तो हुँदो रहेछ भने मम्मी होइन, अब म तपाईँहरूलाई के भन्छु भने, अब हामी कुनै त्यो भनौँ न हाई लेभलको भनौँ लग्जरी लाइफ कुनै रिच फ्यामिलीबाट हामी ब्यालेन्स गर्दैनौँ, हामी एउटा मिडल क्लास फ्यामिलीबाट ब्यालेन्स गर्छौँ। सो मेरो मम्मी अब अर्का घरमा काम गरेर हामीलाई यसरी हुर्कायो, पढायो बढायो यहाँसम्म अहिले मैले आमालाई हेर्नेसम्म मलाई बनाइदिएछ होइन। त्यसको लागि मम्मीलाई, मेरो मम्मीलाई कुटी कुटी धन्यवाद एकदमै है। मेरो जति धन्यवाद त के मैले जति गरौँ न होइन, लाइफ टाइममा मैले जति गरे पनि मेरो त्यो सायद चुकाउन सक्दिनँ होला मम्मीको त्यो मम्मीले जुन गरेको मलाई सेक्रिफाइस अनि मम्मीले गरेको दुःख सायद मैले यो जुनीभरिमा पनि चुकाउन सक्दिनँ होला होइन। सो त्यही पनि अब मैले आफ्नो सक्ने ठाउँबाट गरिरहेको छु होइन। म कतार हुँदा हुँदै अनि मम्मीलाई मैले जबरजस्ती काम छोड्न लगाएँ। अनि मम्मीलाई अलिकति गाह्रो चाहिँ भयो, किनभने अब भनौँ यत्रो वर्ष मम्मी कति वर्ष काम गर्नुभयो होला भन्नु त अर्का घरमा तपाईँले?
कति वर्षदेखि गऱ्यो भने 30 वर्षदेखि गरेको,
30 वर्ष जति भनेपछि त अहिले 60 वर्ष हुँदैछ। 30 वर्ष अर्का घरमा काम गरेर तपाईँले
30 वर्षदेखि
30 वर्षदेखि भनेपछि अब 30 वर्ष अर्का घरमा काम गरेर हामीलाई पढायो, हुर्कायो। तिनवटा दिदीबहिनी, मेरो एउटा बहिनी छ, एउटा दिदी छ अनि म, हामी तिनजनालाई अर्का घरमा काम गरेर मेरो मम्मीले हुर्कायो होइन, पढायो बढायो, छोरोलाई कहाँसम्म पुऱ्यायो।
पढायो बढायो,
अहिले फेरि छोरो यहीँ नेपालमा आएर अब के गर्ने अनि पुऱ्यायो।
कतार पुऱ्यायो, कुवेत पुऱ्यायो,
अब मेरो पालि हो नि त यो, मम्मीलाई यहाँ नेपालमै बसाएर, यहीँ नेपालमै घरमै बसाएर ठिकै छ, डजन्ट म्याटर लाइक हामी अर्का घरमा बसे पनि मेरो मम्मीलाई सुख दिन पाऊँ होइन, यो अनुहारमा हाँसो दिन पाऊँ, त्यति भए पुग्छ क्या। घरै बनाइदिनु पर्छ, जग्गा जमिन गाडी चढाउनु पर्छ, महँगो महँगो होटलमा लगेर खुवाउनु पर्छ, यो अनुहारमा हाँसो भए पनि पुग्छ क्या होइन। मनमा शान्ति र यो अनुहारमा हाँसो देखाउन पाएँ, it's enough for me क्या लाइक, हो क्या मम्मी?
घरमै खानु पायो।
सो त्यही हो। अब बल्ल तल्ल मम्मीलाई काम गर्न छोडाएँ होइन। अनि त्यही पनि अब बिहान बिहान चाहिँ बिहानै 4 बजे 5 बजे उठेर मर्निङ वाक देखाउँछ, मर्निङ वाक चाहिँ जानुहुन्छ।
कोही कोही हिँड्ने एक सुरले हिँड्ने हो बिहान, कसैलाई डिस्टर्ब गरे कि?
बक्सिङ हानिदिइहाल्ने होइन मम्मी। सो यही हो अब जे होस्। अनि मलाई चाहिँ के गर्नु के भन्न मन लाग्यो भने आज होइन, पक्ने त मम्मी यसरी पक्ने, मम्मी यसरी अब घरमा बस्छ होइन, दिनभर यहाँ खाटमा बस्छ, अब कहिले टिभी हेर्छ बस्छ, टिभी हेर्छ बस्छ होइन, यहीँ बस्ने हो, टिभी हेरी बस्ने हो। अनि खाना खान अनि यहीँ ल्याइदिन्छु, खाना पनि खान्छ। अनि त्यसपछि अब टोइलेट जान्छ यताउति, यही यति मात्रै एरिया हो क्या। सो मम्मी यता हेर्नु त,
त्यो नहेर्ने भनेको त्यो कस्तो घाँदै ठुट्टे बनाएछ मान्छेले।
के त्यो छोडिदिनु छोडिदिनु, यहाँ सुन्नु न, मैले तपाईँलाई आज भिडियोमा किन ल्याएँ भने नि मम्मी थाहा छ,
भन्।
तपाईँलाई अब एउटा काम दिनु पर्यो क्या। म सबै भ्युवर्सहरूलाई के भन्न चाहन्छु भने होइन, मेरो सबै सपोर्टरहरू, मेरो सबै भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने, मलाई चाहिँ मम्मीलाई अब भनौँ न एउटा टाइम पास पनि होस्, घरमै एउटा सानोतिनो के गरोस् के मम्मीले। अब बुढेसकालमा अब अर्का घर काम गर्दा हुँदैन, म त्यो चाहिँ कदापि गर्न दिन्न, बट आफ्नै यहाँ घरमा खाटमा बसेर आमाले गर्न सक्ने काम चाहिँ के होला चाहिँ जस्तो लाग्छ कि मलाई। अब भनौँ न एउटा टाइम पासको लागि के मम्मीलाई त्यो काम गरेर आफूलाई टाइम पनि पास होस् होइन, अनि जे होस् आफ्नो भनौँ न एउटा बडी पनि यसो अलिकति चलोस् होइन, यताउति हेल्थमा पनि त्यो भनौँ न एउटा टिभी र घरमा सुतिरहनुभन्दा बरु हातहरू चलेको, खुट्टाहरू चलेको, ज्यानहरू चलेको, दिमागहरू अलिअलि चलेको, त्यस्तो टाइपको एउटा केही कामहरू तपाईँहरूले मलाई सजेस्ट गर्नु होला होइन। कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला, कसैलाई थाहा छ भने अब इनबक्स गर्दा पनि हुन्छ। तपाईँलाई चाहिँ के काम दिउँ भन्नु त, म घरमा बसाएर तपाईँ यहीँ बस्ने, यहाँ खाटमा होइन, यहाँ सुन्नु न, तपाईँ यहाँ खाटमा बस्ने, टिभी हेर्ने, अनि यसो मनमा लाग्यो अब काम के चाहिँ गर्न सक्नुहुन्छ भन्नु त तपाईँ?
म केही मनमै आउँदैन।
केही मनमा आउँदैन? सिलाइ बुनाइ तपाईँलाई त्यो यस्तो के
अल्छी लाग्यो। सिलाइ बुनाइ गर्नलाई त पढ्नु पऱ्यो, पढेको छैन,
छैन है? पक्नु है त। तपाईँलाई त्यो यस्तो के के बुन्छ नि, त्यो टोपी बुन्ने, मोजा बुन्ने, पन्जा बुन्ने, स्वेटर बुन्ने, त्यो गर्न आउँछ आउँदैन तपाईँलाई?
जान्दैन। त्यो स्वेटर हो, स्वेटर बुन्ने हो, त्यही हो। आउँदैन आउँदैन आउँदैन
त्यो पनि आउँदैन? अनि चकटी बुन्नलाई
आउँदैन आउँदैन,
के चाहिँ गर्न तपाईँलाई आउँछ भन्नु त, म तपाईँलाई त्यही ल्याइदिन्छु सबै सामानहरू।
केही गर्नै आउँदैन।
केही गर्न आउँदैन?
अब केही गर्नै आउँदैन, सुरै नआउने क्या। घर बस्यो अब बस्ने बानी भयो है, केही काम गर्न नै जाँगरै नआउने क्या।
ए तपाईँले त खाना पनि बनाउनु बिर्सियो, त्यही भएर मैले तपाईँलाई किचनमा नि
भान्सामा काम गर्न नै
भान्साको तपाईँलाई खाना बनाउने, तरकारी बनाउने, चिया बनाउने, तपाईँलाई खाजा बनाउने, भाँडा माझ्ने, यताउति सब त त्यो म गरिहाल्छु, तपाईँले गर्नु पर्दैन।
त्यति
तर यहाँ बसेर क्या, यहाँ मम्मी तपाईँलाई यो खाटमै बसेर सुतिरहँदाखेरि चाहिँ तपाईँको अब यो ढाडमा नसाहरू यताउति खुम्चिन सक्छ, कहिलेकाहीँ खुट्टाहरू यस्तो हुन्छ।
हिँड्छु नि।
एटलिस्ट तपाईँले हिँडेर यताउति घरमा यसो चलमल तपाईँलाई एउटा टाइम पासको लागि, हुन त म टिभी छ म मान्छु होइन, टिभी हेऱ्यो भने मम्मीको टाइम पास त हुन्छ। टिभी भएपछि मम्मीलाई केही पनि चाहिँदैन होइन त। सो मलाई चाहिँ त्यही मम्मीले एउटा सानो बरु काम पनि गरोस् घरमै, यसो सिलाइ बुनाइ चाहिँ गर्न लाउँ कि भने के छ विचार?
सानैदेखि नगरेको काम मैले जान्दैन।
जान्दैन है, गर्दा नि गर्दैन,
हो होइन, जाँगरै नआउने क्या।
जाने नआउने।
अब बस्ने भई पानी भइको, अब त बच्चाहरूको लुगा धुने, त्यही अब त्यो नभए बेलामा खाना पकाउने, खाने, भाँडा माझ्ने, बिहान एक्सर्साइज हिँड्ने, त्यही हो, बानी भइहाल्यो।
त्यही हो। भनेपछि अब सिक्न पनि मन छैन, घरमा बसेर यसो केही सिलाइ बुनाइ सिक्न मन छैन होइन?
छैन, केही आउँदैन, जाँगरै लाग्दैन।
आउन त आउँदैन मैले माने, तर सिक्न मन छ कि छैन? सिक्न चाहिँ
छैन छैन छैन, केही गर्नै मन छैन।
केही नगर्ने, ढुँडी पत्तल।
दिए खान्छ, नदिए हात। ट्याममा दियो भने खानेकुरा दियो भने दियो, होइन भने चुपचाप बस्ने हो, जेसै होस् ठिक छ।
ओहो, छोराले देखाएन, खाना टाइममा दिएको छ, खाजा टाइममा दिएको छ, चिया बनाइदिएको छ, तातो पानी तताइदिएको छ, मोमो खान्छ, चाउमिन खान्छ, अनि अब छोराको पनि बन्ने नै त्यही हो।
त्यही भएर खाए खाए मोमो खाएको छ, खाएको अनि त्यही हो। लगाएर आमा आमा बाउ हात छैन।
सो यही हो मम्मी है। अब मलाई चाहिँ केही अब यसो तपाईँलाई यसो भिडियोमा ल्याएर तपाईँलाई केही कामसाम गर्न चाहिँ दिउँ कि भन्ने विचार गरेको। सो तपाईँ
मैले चकडी बुन्नै आउँदैन, स्वेटर बुन्न आउँदैन। अनि
सिक्यो भने आउँछ आउँदैन?
त्यो खोस्टोको चकडी बुन्नु कति ट्राई गरेको मैले,
हो। मामले त कस्तो राम्ररी बनाउँथ्यो है मामले
बुन्थ्यो, तर मलाई मनमै आउँदैन थियो। यो काम गर्नुपर्छ भन्ने मनमै लाग्दैन।
हो। सो नगर्ने, ओके। त्यसो भए तपाईँ घरै मात्रै बस्ने है त, ओके? एक्सर्साइज चाहिँ गर्नुपर्छ नि फेरि, एक्सर्साइज चाहिँ त्यो बिहान बिहान हिँडेन भने तपाईँको त फेरि
गर्छ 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 बिहान हिँड्छ हिँड्छ।
ओके। ल एक्सर्साइज मात्रै गरे पनि तपाईँको बिहान बिहान 1 घन्टा मात्रै हिँडे पनि ज्यानलाई अलिअलि यताउति स्वस्थ रहन्छ। अनि कराउने बानी एकदम छोड्ने। अब
ल है, अहिले अलि सन्चो भएको छ नि म।
कराउने त्यो कराएकै प्रेसर हाई हुन्छ तपाईँको है, ढलिहाल्छ।
ल ल ल
त्यही भएर कराउने त्यो हुँदै होइन, एक थोपा पनि रिस नगर्ने, कसैलाई केही नभन्ने, चुपो लाएर टिभी हेर्ने बस्ने।
पानी त्यही पानीको मात्रै हो, त्यति हो, केही पनि टेन्सन छैन।
अन्डरस्ट्यान्ड?
टेन्सन लिनु पनि हुँदैन, टेन्सन कसैलाई दिनु पनि हुँदैन, रिल्याक्स भएर बस्ने हो है।
2 दिन 3 दिन आएन, भोलिलाई आउला। जे छ छ।
छ जा भने नेवारमा भात खा भने कुखुरो होइन, कान्छाजी भने भात खायो भने तामाङ भाषामा दाउरा हो, अनि जा भने भात,
भात कुरो सिङ भनेको दाउरा हो। नेवार गर्नु पनि सिङ भनेको दाउरा हो।
अनि
सिङ भने दाउरै हो नेवार भाषाले।
कान्छाजी भने भात खायो भने तामाङ भाषामा होइन त। ल यही हो। अब आज त्यस्तो भिडियो पनि त्यस्तो एक्साइटिङ यताउति त्यस्तो त छैन होइन, बस मलाई मम्मीलाई यसो केही काम दिउँ कि भन्ने हिसाबले गरेको, घरमै बसी बसी यसो मम्मीलाई पनि एउटा टाइम पास होस् भन्ने हिसाबले यसो गर्नु खोजेको मम्मीसँग कन्भर्सेसन। अब मम्मीलाई मन छैन अरे, मम्मी चट्ट लड्ने हो, खाटमा लड्यो, टिभी हेर्ने, उसको यति हो। अब मम्मी रिल्याक्स, त्यहाँ हो त्यति हो है त,
एक दिन बिलाएर पानी तान्ने हो। अनि लुगा कपडाहरू यसो धुने, लुगा धुँदा हात एक्सर्साइज भइहाल्छ।
भइहाल्छ होइन।
बिहान बिहान हिँड्छु, मर्निङ हिँड्छु एक राउन्ड भइहाल्यो नि।
अनि भइहाल्यो नि, कसले छेक्ने होइन, कसले रोक्ने?
अलिक
कति केजी छ मम्मी तपाईँ?
फेरि अलिक मोटाउनु थाल्यो कि त्यो चिल्लो मासु
ल फेरि अब चिया धेरै खाएर हो क्या त्यो दुध चिया, तपाईँले दुध चिया अलिकति कम गर्नु पऱ्यो, त्यो ग्यास्ट्रिक हुन्छ त्यो दुध चियाले।
छैन छैन। बिहान एक टाइम यसो खाएको त्यति हो, त्यहाँदेखि नै तैँले बिहान दुई बिहान अहिले खुवाएको त्यति हो।
2 कप त खायो,
ऊ त्यो कल्पना होटेलमा त देखा पर्नु गएको छैन, चुनौट किने त्यति हो।
त्यति
अब चियाको बार नगर्ने।
हो। चिया धेरै खायो भने ग्यास्ट्रिक हुन्छ तपाईँलाई, पेट खराब हुन्छ, त्यो चिया नखानु धेरै।
यो डल्लो पर्छ, अहिले कस्तो च्याप्प भएको छ।
अनि स्याप है यस्तो बढी देखाउनु त, ओरे बाप बाप
ए काम गरेको बेलामा पो यो ठुलो हुन्छ, अहिले त धेरै हात चलाएको छैन, छैन ठुलो।
है। It is what it is होइन। जे होस् बुढी माउले हामीलाई जे होस् दुःख गरेर हुर्काएको छ होइन, दुःख गरेर पढायो, हुर्कायोबाट यहाँसम्म पुगाइदियो होइन। अब त हाम्रो पालि हो नि त, के गर्छ मम्मी? त्यही हो, मलाई पनि त्यही हो, मम्मीलाई जिन्दगीमा सुख दिउँ होइन, बाँचुन्जेल आमालाई यसो खुसी राखौँ भन्ने मेरो एकदम मनदेखि नै चाहना मेरो यही हो है। If someone asks me होइन, समन कसैले मलाई सोध्यो भने तेरो भनौँ न लाइफ एउटा केही गोल छ जिन्दगीमा के गर्न चाहन्छस् भनेर कसैले सोध्यो भने म यहाँ छाती फुलाएर भनिदिन्छु क्या, बाँचुन्जेल मेरो आमालाई खुसी राख्नु छ, that's it क्या। मैले लाइफमा कुनै अचिभ गर्नु मलाई छ जस्तो लाग्दैन क्या। अब हुन त मेरो लाइफमा कुनै गोल चाहिँ छैन, तर मेरो ड्रिम भनेको नै like whenever she alive I will make her happy, that's all क्या। अरू केही पनि गर्नु छैन क्या मलाई, न यो त्यो न त्यो न त्यो, न कुनै पहाड बनाउनु छ, न कुनै धरती फोड्नु छ, न कुनै आकाश जमिनमा ल्याउनु छ, मलाई केही पनि गर्नु छैन। जति यो बुढी माउले मलाई गर्यो होइन, म जन्मेरदेखि अहिलेसम्म, अब मेरो पालि हो, त्यही हो लाइफ, that's it.
के
होइन त मम्मी? के भन्नु छ अब? भन्नु छ भने भन्नु है त्यो क्यामेरामा हेरेर।
छैन छैन हौ, छैन छैन छैन।
होइन जिन्जी ल अब सायद अनि म अब कस्तो पिरो भयो।
जिन्जी
अब म भोलिदेखि 3 दिन चाहिँ सायद म अब गाह्रो भयो, भोलिदेखि 3 दिन जति मेरो फेरि घरमा अब क्लोज हुन्छ होला, किनभने म अब काभ्रे जाँदैछु, मेरो गाउँमा ठुल्बाको छोराको बिहे छ होइन।
आँखामा हात नमान, त्यो हात पिरो छ।
सो 3 दिन चाहिँ म अब सायद अफ हुन्छु होला। I mean मेरो यहाँ पानीपुरी चटपटीहरू बेच्दैन, मोमोहरू सायद उपलब्ध अब एभाइलेबल हुँदैन। सो 3 दिनपछि फेरि चैत 1 गतेबाट फेरि हाम्रोमा सुरु हुन्छ होइन। अनि
ए यो महिना अन्तिम हुन लाग्यो।
हुन्ला नि मम्मी, आज 26 गते, 27, 28, 29, यो महिना त 29 को हो जम्मा।
ए
सो दाइको बिहे सकेर आएपछि फेरि हामी back to epic family fast फुडमा हुन्छौँ होइन। सो आज मेरो लास्ट दिन भनौँ, भोलि म काभ्रे जान्छु, किनभने अब यसो हेर्नु पऱ्यो नि त तामाङको कल्चर अनुसार कसरी बिहे हुन्छ, के के हुन्छ, कस्तो कस्तो हुन्छ भनेर यसो बुझ्नु पऱ्यो नि त। ए फ्युचरमा तामाङ नै बिहे गऱ्यो भने त चाहियो नि होइन मम्मी। अब मम्मीलाई फेरि तामाङ नि चाहिने रे, सो मम्मीलाई चाहिँ अब तामाङ नै चाहिने रे होइन। त्यही भएर अब के भन्छ, अब यसो काभ्रे गएर यसो खोज्नु पऱ्यो, नपाइहाल्छ कि तामाङ नि होइन। बुढी माउलाई हेर्ने अरू त त्यही हो, खालि खालि बुढी माउलाई हेर्नु पऱ्यो है, किनभने बिहे गरेर आएपछि त मलाई त हेरि नै हाल्छ। बुढी माउलाई हेर्ने भयो भने त ओके, नो प्रब्लम, सिधै हानिहाल्ने हो होइन मम्मी? खाल्ली वल्ली मलाई त्यो धनी गरिब यताउति त्यो केही चाहिँदैन, बस मेरो आमालाई हेरिदिनु पर्यो होइन, खुसी राखिदिनु पर्यो, त्यति हो मलाई चाहिने। म त त्यसलाई त जसरी भयो नि पालिदिन्छु। बुढी पाल्नलाई गएको आइतबार होइन, कति नै खान्छ र त्यो बुढीले, बिहान बेलुका भात खानु र एक दुर कपडा लगाइदिनु पाए त सकिगयो होइन, लाइफमा के हुन्छ र? ओहो अब त्यस्तो या लग्जरी या यो त्यो यस्तो छ भने त साइड लाग भाइ, सिधै बाटै बाटो जा, जस्तो आएको छ त्यस्तो साइड लाग सिधै होइन।
हात
हामी जस्तो सिम्पल लिभिङ जिन्छौँ हामीलाई अब त्यस्तै चाहियो होइन। हुन त मलाई त्यस्तो त्यो ए धनी बडाको यो छोरी म चाहिए पनि छैन, उनीहरू त्यो हामीसँग आउँदा पनि आउँदैन, हामीलाई त्यो एक्सपेक्ट पनि गर्दिनँ म, मलाई त साधारण हो।
बस्दै गर
सो यही हो। अनि यति भन्दै होइन आजको भिडियो चाहिँ मम्मी अब यहीँ टुङ्गाउने है त।
टुङ्ग्याउने।
सो आशा गर्छु यो हाम्रो आमा छोराको सानो एउटा कन्भर्सेसन तपाईँहरूलाई राम्रो लाग्यो होला होइन। सो कमेन्ट पनि गरिदिनु होला, मम्मीले घरमा बसेर के चाहिँ गर्न सक्छ होला, एउटा साधारण भनौँ न सजिलो तरिकाको केही कामहरू तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। सो यति भन्दै आजको यो भिडियो यहीँ टुङ्गाउँछु होइन। सो सबैले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला होइन। यो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सबैमा हामीलाई अगाडि बढ्नलाई एकदम सहयोग गर्नु होला। यति भन्दै सबैमा नमस्ते एन्ड जय नेपाल।
नमस्ते। ल।